आज हाम्रो देशको यथार्थ के हो? देशका युवाहरू एकपछि अर्को गर्दै विदेश जान बाध्य छन्। रोजगारी छैन, भविष्य छैन। जब परिवारमा कसैको मृत्यु हुन्छ, छोराछोरीहरू विदेशबाट फर्किन 2-3 दिन होइन, कहिलेकाहीँ हप्तासम्म कुर्नुपर्छ। आमा बुबा बिरामी हुँदा यहाँ उचित अस्पताल छैन, उचित उपचार छैन। विदेशबाट अर्बौं रुपैयाँ रेमिटेन्स आउँछ, तर आफ्नै परिवारले स्वास्थ्य सेवा पाउँदैन।
किन?
किनभने दशकौंदेखि उही पुराना पार्टी, उही पुराना नेता, उही असफल नीति। अब प्रश्न हामीसँग छ, फेरि पनि उहीलाई भोट दिने? फेरि पनि उही पीडा दोहोर्याउने?
अब परिवर्तनको समय आएको छ। नयाँ सोच, नयाँ नेतृत्व, नयाँ आशा।
यसपटक पुरानोलाई होइन, भविष्यलाई भोट दिनुहोस्।
घण्टी चिन्हमा भोट दिनुहोस्। परिवर्तनका लागि, देशका युवाका लागि, हाम्रो भोलिका लागि।